Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चाँगुनारायण नगरपालिका आइपुगेका छौँ। हामीसँग यस नगरपालिकाका मेयर र यसै नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू सहभागी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गर्नु अगाडि चाँगुनारायण नगरपालिकाका मेयर सोम प्रसाद मिश्रज्यूलाई स्वागत गरौँ। स्वागत छ मेयरज्यू। त्यसै गरी यस कार्यक्रममा सहभागी 50 भन्दा बढी यस नगरपालिकाका बालबालिका भाइबहिनीहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। म तपाईँहरूको अनुमतिले कार्यक्रम सुरु गर्न चाहन्छु भाइबहिनीहरू, हुन्छ? ल, म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, तपाईँ निर्वाचित भएर आएको अब एक वर्ष पुग्न पुग्नै लागिसकेको छ। विशेष गरी बालबालिकाकै हितका लागि तपाईँले गरेका महत्त्वपूर्ण तिनवटा काम बताइदिनुहोस् न आम बालबालिका र टेलिभिजन हेर्ने दर्शकहरूका लागि।
पहिला म पनि शिक्षक थिएँ, प्रश्न सोध्थेँ, विद्यार्थीहरूले उत्तर दिनुहुन्थ्यो। आज विद्यार्थीहरूले प्रश्न सोध्ने, मैले जवाफ दिने, एन्सर गर्ने यो अवसर सिर्जना भएको छ। यसका लागि बालबालिकासँग मेयर यो कार्यक्रमलाई धन्यवाद छ। हामीलाई लाग्छ महत्त्वपूर्ण काम गऱ्यौँ। नगरस्तरीय बाल संरक्षण तथा सम्वर्धन समिति बनायौँ र सबै वडा समेटेर त्यो मासबाट छानेर एक हिसाबले चुनाव गरेर त्यो समिति बन्यो। त्यो समितिको सक्रियतामा नगरपालिकाको सबै वडाहरूमा, 9वटा वडाहरूमा बाल संरक्षण सम्वर्धन समिति गठन गरिएको छ। यो सँगसँगै सबै वडामा अहिले बालबालिकाहरूलाई चुनावमा प्रयोग नगरौँ जस्ता नाराहरू लेखिएका फ्लेक्स बोर्डहरू हामीले वडा वडामा राखेका छौँ, वडा कार्यालयमा हेर्न सकिन्छ, नगरपालिका कार्यालयमा राखेका छौँ। हाम्रो नगरपालिकामा सबभन्दा धेरै इँटा कारखानाहरू छन्, त्यहाँ डरलाग्दो बालश्रम छ। त्यसमा हाम्रो पहलमा 7वटा इँटा उद्योगहरूलाई बालश्रम मुक्त भनेर हामीले घोषणा गऱ्यौँ, कुराकानी गऱ्यौँ र 2वटामा हामी छिटै त्यो काम गर्दैछौँ। क्रमशः सबैमा गर्ने हाम्रो योजना छ।
हुन्छ मेयरज्यू, फेरि प्रश्नका क्रममा यहाँले त्यसको जवाब दिँदै जानुहोला।
बताउँला फेरि।
एकचोटि मेयरज्यूलाई यो महत्त्वपूर्ण प्रयत्न गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। अब म तपाईँहरूसँग प्रश्न, गुनासो या सुझाव तपाईँहरूको के छ म लिन्छु क्रमशः।
मैले सुनेको छु कि अहिले हरेक सरकारी स्कुलमा चाइल्ड क्लब हुन्छ र त्यसमा सरकारले धेरै मद्दत पुर्याएको हुन्छ र फन्डहरू पनि दिइरहेको हुन्छ। तर यो प्रविधि किन प्राइभेट स्कुलहरूमा चाहिँ छैन, किन हाम्रो स्कुलमा छैन?
हस्, धेरै धेरै धन्यवाद प्रश्नका लागि। अब यो निजी विद्यालयमा चाहिँ चाइल्ड क्लब बनाइँदैन भन्ने गुनासो आयो उहाँको।
यसमा कुनै कानुनी समस्या होइन। स्वाभाविक रूपमा सामुदायिक विद्यालय, जसलाई हामी बोलीचालीमा सरकारी स्कुल भन्छौँ, पहिलो हाम्रो दायित्व चाहिँ सरकारी स्कुलको गुणस्तर, त्यहाँको बालबालिकाको अवस्था अलिक बढी ध्यान जान्छ। यो स्वाभाविकै हो विद्यार्थी बहिनीले भनेको कुरा। तर बाल क्लब चाहिँ हामी सबै स्कुलमा बनाउन सक्छौँ। त्यसमा स्कुलले पनि अलिकति पहल कदमी लिनु पर्यो। बाल क्लबले हाम्रो बहुआयामिक क्षेत्रलाई, सामान्य ज्ञानलाई बढाउँछ, बोल्ने कुरालाई, मान्छेहरूसँग घुलमिल हुने कुरालाई। त्यसकारण प्राइभेट स्कुलहरूमा पनि म यो सरहरू पनि यहाँ हुनुहुन्छ, यही मञ्च मार्फत, यही प्रोग्राम मार्फत भन्न चाहन्छु, बाल क्लब सबैतिर विस्तार गरौँ।
53वटा चाहिँ इँटा भट्टाहरू रहेका छन्, जसमध्ये 7वटा चाहिँ बालश्रम मुक्त भइसकेका छन्। अब त्यो 53वटामा चाहिँ 7वटा मुक्त हुनु भनेको कुनै पनि ठुलो कुरा होइन। बालबालिकाहरू अझै पनि धेरै त्यस्तो दुर्व्यवहारहरूमा परिरहेका छन्। अब तपाईँले चाहिँ यो दुर्व्यवहार कम गर्नलाई चाहिँ कस्तो कदम चाल्ने योजना बनाउनु भएको छ?
छिटै हामी दुईटामा गर्दैछौँ, त्यो तयारी भइसकेको छ र त्यहाँ इँटा मालिकहरूसँग, उद्योग मालिकसँग मिलेर सहकार्य गरेर, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर त्यहाँ डे केयरहरू पनि सञ्चालित भएको छ। हामी निरन्तर सबै इँटा उद्योगहरूको अनुगमन गरिरहेछौँ। त्यस्तोलाई हामीले जो अभिभावक विहीन हुनुहुन्थ्यो उहाँलाई अभिभावक भएको ठाउँमा रोल्पासम्म पुर्याउन गयौँ। जो अभिभावक त्यहीँ हुनुहुन्छ अभिभावकको जिम्मा लगायौँ र यो खतरापूर्ण जोखिमपूर्ण काममा नलगाउनुहोस्, स्कुल पठाउनुहोस् भन्ने कुरा गऱ्यौँ र सबै अहिले बच्चाहरू चाहिँ नजिकको पाएक पर्ने स्कुलमा पढ्न आउँछन्। पढ्न आउने, स्कुल आउने उमेरका बालबच्चाहरू। त्यो कुरामा हामी निरन्तर, हामी एक्लै छैनौँ, नगरपालिका अरूसँग हामी सहकार्य गरेर यसमा लागिरहेछौँ।
हुन्छ, धन्यवाद मेयरज्यू, धन्यवाद मेयरज्यू। मेयरज्यू, बालबालिकाहरूले हिंसा यो समस्याहरू नखेपुन् भन्नका लागि तपाईँसँग नगरपालिका हुन त एउटा संरक्षण समिति, बाल संरक्षण समिति गठन भएको छ। मेकानिजम चाहिँ के छ त्यस्ता हिंसाका घटनाहरूलाई सुन्ने अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अथवा समाधान गर्ने संयन्त्र तपाईँहरूसँग केही छ?
हामीसँग त्यही समय महत्त्वपूर्ण धेरैवटा संयन्त्र छन्। नगरपालिकाको आफैमा वडा कार्यालयहरू छन्, जनप्रतिनिधिहरू तलै जनताकै तहमा बस्नुहुन्छ, सँगसँगै स्वास्थ्य चौकीहरू छन्, अरू धेरै एजेन्सीहरू तल छन्। हामीले अब वडा वडामा बाल संरक्षण समिति बनाएका छौँ, सबै वडामा। अब वडा वडाको बाल संरक्षण समितिले टोल टोलमा बाल क्लबहरू बनाउँछ। अब बाल क्लबहरू हाम्रो स्कुलमा मात्रै होइन, समुदाय समुदायमा पनि बनाउने योजना छ। त्यो बाल क्लबको अनि आयोजनामा, यस्ता भेटघाटहरूमा, भेलाहरूमा हामी बाल अधिकारको, बाल संरक्षणको, बाल शिक्षाको, बाल विकासको, बाल सहभागिताको हामी कुरा गर्छौँ।
योजना बनाउँदाखेरि बालबालिकाको सहभागिता छ त्यहाँ?
छ, बाल संरक्षण समिति, संरक्षण तथा सम्वर्धन समितिले बनाउने हो होइन, त्यसमा बाल बालिका पनि सदस्य हुनुहुन्छ, त्यो सहभागिता छ।
त्यसमा बालबालिकाकै सहभागिता छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। र बालबालिकासँग योजना बनाउँदा, बालबालिकालाई आवश्यक योजना बनाउँदा बालबालिकासँग पनि छलफल गर्नुपर्छ भन्ने एउटा उदाहरण चाँगुनारायण नगरपालिकाका मेयरज्यूबाट पनि सिक्न लायक छ। अब हामी अर्को प्रश्न लिन्छौँ।
बालबालिकालाई चाहिँ कति बजेट छुट्याउनु भएको छ?
यो वर्ष हामीले 30 लाख पैसा बाल बालिकाको क्षेत्रमा मात्रै, बालबालिकाको क्षेत्रमा छुट्यायौँ। त्यसमध्ये हामीले 10 लाख खर्च गरिसक्यौँ। त्यो 10 लाखमा अलिकति हामीले बाल क्लबसँग, बालबालिकासँग सम्बन्धित खेलकुदहरूमा हामीले अलिकति खर्च गऱ्यौँ। यो वर्ष हामीले 30 लाख खर्च गर्छौँ वार्षिक हिसाबले।
मेयरज्यू, तपाईँको बजेटमा कति प्रतिशत हो त्यो 30 लाख भनेको?
अब
स्थानीय निकाय हुँदाखेरि योभन्दा अगाडि 10% बालबालिकाहरूलाई बजेट छुट्याइने गरिन्थ्यो।
त्यति बेला एउटा मैले थाहा पाएको कुरा चाहिँ के छ भने महिलालाई लक्षित कार्यक्रमबाट बाटो बनाइन्थ्यो र महिला हिँड्ने बाटो त हो नि, खानेपानी त हो नि, बालबालिका पढ्ने स्कुल त हो भने स्कुलको भौतिक पूर्वाधारदेखि यस्तो कामहरूमा खर्च गरिन्थ्यो। अहिले हामी विशुद्ध भौतिक पूर्वाधारमा होइन, बालबालिकाको कल्याणमा, यो वेलफेयरमा चेतना विस्तार गर्ने कुरामा, तालिममा हामी यो खर्च गर्छौँ।
तपाईँहरूले बजेटको निश्चित रकम चाहिँ छुट्याउने भनेर त योजना बनाउन सकिँदैन मेयरज्यू?
सकिन्छ, यति प्रतिशत छुट्याउने भने पनि भयो र यति छुट्याउने भने पनि भयो, त्यो आखिरी कुरा एउटै त हो।
आगामी वर्ष बढ्छ, 30 भन्दा माथि बढ्छ।
पक्कै बढ्छ, बढ्छ।
हस्, धन्यवाद मेयरज्यू,
सानो सानो मिस्टेकको लागि पनि ठुलो ठुलो पनिसमेन्टहरू दिने। हामीले कतिपय न्युजहरूमा पनि पढेको छौँ कि शिक्षक शिक्षिकाले बालबालिकालाई कुटेर उनीहरूको जिउमा निलडाम बस्यो, उनीहरूको गाला सुन्नियो भनेर। र अब हामीले यसलाई चाहिँ सक्दो चाँडो हटाउनु पर्यो र तपाईँ यसको लागि चाहिँ के गर्नु?
धेरै धेरै धन्यवाद। र अहिले स्थानीय तहले नै शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहको छ। त्यस कारणले मेयरज्यू, अब शिक्षकहरूलाई सम्झाउनु पर्ने अवस्था आए जस्तो छ तपाईँको नगरपालिकामा।
बाल हिंसाको कुरा चाहे विद्यालयमा होस् चाहे घरमा होस् एकदमै कम भएको जस्तो लाग्छ, तर बहिनीले भने जस्तो पूर्ण रूपमा यो उन्मूलन भएको छैन। तर यसलाई चाहिँ हामी, यसको अर्को उपाय छैन। बालबालिकाले हप्काएर तर्साएर पढ्न सिक्दैनन्, कुटपिट गरेर हुँदैन। बालबालिकालाई काउन्सिलिङ गरेर माया गरेर नै सिकाउनुपर्छ भन्ने हिसाबले शिक्षकहरूलाई काउन्सिलिङ गर्ने, तालिमहरू दिने राम्रो विकल्प यही हो। यसरी नै जानुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्ता विद्यालयमा भएका घटनाहरू तपाईँहरू सामु आउँछ मेयरज्यू?
छिटफुट आउँछ, छिटफुट आउँछ।
कुटपिटका आउँछ? कसरी आउँछ त्यो सूचना तपाईँहरूलाई?
हामीलाई अभिभावकको तर्फबाट आउँछ। अहिलेसम्म आएको दुईटा घटना आएको छ होइन, बालबालिकाले छैनन्, मैत्रीपूर्ण हुनुपर्छ भन्ने हिसाबले।
बालबालिका आफैले गरेका छैनन्? हजुर मेयरज्यू, म यही विषयमा भाइ बहिनी बालबालिकाहरूलाई पनि म सोध्न चाहेँ, विद्यालयमा उजुरी पेटिका छ?
सबैकोमा छ? अनि त्यो उजुरी पेटिकामा उजुरी हाल्ने गर्नु भएको छ?
हाम्रो विद्यालयमा चाहिँ एकतालि शिक्षकहरूले पढाउँदा पढाउँदै हामीलाई हाम्रो शिक्षकहरूले पढाएको अलि नबुझिने खाले भयो होइन। अनि हामीले चाहिँ टिचर बुझिएन, हामीले यो टिचरले पढाएको बुझेन, अनि यस्तो यस्तो गर्नुहुन्छ, हामीलाई नराम्रो व्यवहार गर्नुहुन्छ भनेर उजुरी हालेका थियौँ क्लास नै मिलेर होइन। अनि हामीले त्यो उजुरी हाल्यौँ। अनि हाम्रो उजुरी पेटिका चाहिँ कहिले महिनामा कहिले हप्ता हप्तामा खोलिने गरिन्छ होइन। अनि हाम्रो शिक्षक र बाल क्लबको मान्छेले मिलेर खोल्ने गरेको थियो है।
कसले खोल्छ उजुरी पेटिका?
अनि एकजना शिक्षक र बाल क्लबको अध्यक्ष मिलेर खोलेको थियो। अनि त्यसमा चाहिँ हामीले त्यो शिक्षक अनि प्रिन्सिपलसँग कुरा गऱ्यौँ। अनि प्रिन्सिपल सरले चाहिँ ल यस्तो हो भने ल तिमीहरूको पठन पाठनमा पनि यदि नराम्रो आइरहेछ ल तिमीहरूलाई पनि अलि असजिलो भइरहेछ भने हामी यो शिक्षकलाई राख्दैनौँ, अलि अरू अरू नै शिक्षकहरू छानेर हामी शिक्षक राख्छौँ भन्नुभएको थियो। अनि हामीले अहिले नयाँ शिक्षक पाएका छौँ।
ल, धेरै धेरै धन्यवाद। यो इनिसिएसनका लागि नगरपालिकाका मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
गर्ल्सहरूलाई मेनली मेन्सुरेसनको प्रब्लम हुन्छ र कतिपय स्कुलहरूमा फ्री प्याड डिस्ट्रिब्युसनको फेसिलिटी हुँदैन। त्यसैले हजुरहरूले यो हेल्थसँग रिलेटेड कुराको लागि चाहिँ कस्तो कदम उठाउनुहुन्छ?
फ्री प्याडको कुरामा म के भन्न चाहन्छु भने एकदमै महँगो हामीले चाहिने इम्पोर्ट गरिएको विदेशबाट ल्याएको प्याडै चलाउनु भन्ने पर्छ भन्ने छैन। हामी आफैले घरेलु तरिकाले राम्रो कस्तो सुरक्षित त्यस्तो तालिम दिने सङ्घ संस्थाहरू पनि छन्। त्यो सङ्घ संस्थाहरूकोबाट तालिम लिएर अभिभावकहरूले अरू त्यस्तो रोजगार नपाएको मान्छेहरूले त्यो रोजगार लिएर गरेर गऱ्यो भने सस्तो हामीले चलाउन पाउँछौँ। फ्री बाँड्ने भन्दा पनि त्यसलाई फेर्न सक्ने सुविधासहितको शौचालय चाहिँ एकदम अहिलेको हाम्रो आधारभूत, यसमा चाहिँ कम्प्रोमाइज हुँदैन। त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ।
हस्, धन्यवाद।
अहिले हामीले देखिरहेछौँ नि कति प्राय होइन, हामीभन्दा साना बालबालिकाहरू पनि चुरोट खाएर हिँड्ने होइन। अनि केटा मान्छेहरू चाहिँ सानै बालबालिकादेखि नै चुरोट खाएर हिँड्ने। अनि यो टुरिस्ट एरिया छ नि त हाम्रो भक्तपुर जिल्ला त, यो नगरकोट एरिया त टुरिस्ट एरिया हो। अनि टुरिस्ट एरियाहरूमा चाहिँ हामीले धेरै सेक्स एब्युजहरू देख्ने क्या, सेक्स एब्युजहरूको प्रब्लम पनि धेरै विकृति फैलिरहेछ। अनि चुरोटहरू खाएर हिँड्ने। अनि हामी स्कुलहरू जाँदाखेरि पनि हामीभन्दा इल्डर्सहरूले नै हामीलाई जिस्काउने क्या, सिट्ठी मारेर जिस्काउने खाले होइन, यस्तो प्रब्लमहरू आइरहेछ। अनि हामी जस्ता अब गर्ल्सहरू अनि अब सानै बालबालिकाहरूले पनि यसको धेरै असरहरू भोग्नु परेको छ। यसका लागि चाहिँ के कस्ता भूमिकाहरू खेल्न सक्छ त नगरपालिकाले?
तपाईँहरूले त्यस्तो हुँदाखेरि काहीँ उजुरी दिनुहुन्छ, भन्नुहुन्छ?
अब उजुरी भने हामीले प्यारेन्ट्सहरूलाई भन्छौँ होइन, यस्तो कुरा प्यारेन्ट्सहरूलाई भन्छौँ।
यसलाई सकेसम्म कम गर्ने, काउन्सिलिङ गर्ने, कुराकानी गर्ने, चुरोटका असरहरूबारे बुझाउने र यसलाई कानुनले पनि कडा गर्दै अहिले ल्याएको छ। बालबालिका, खास गरी बालबालिकाले 18 वर्षभन्दा मुनिको बालबालिकाले चुरोट किन्न नपाउने, व्यापारीले पनि उसलाई चुरोट बेच्न नदिने, नपाउने, बेच्यो कसैले थाहा पायो भने उसलाई बेच्नेलाई पनि कारवाही गर्नुपर्ने भन्ने कानुनी व्यवस्थामा हामी गयौँ भने यो धेरै हदसम्म हट्छ। अब अहिलेसम्म पनि हाम्रो बाल अभिभावकले एउटा चुरोट किनेर लिएले, त्यहाँ लाइटर लिएले, सलाई लिएले भनेर बालबालिकालाई आफ्ना सन्तानहरूलाई अराउने चलन छ।
अभिभावक पनि सचेत हुनु पर्यो।
अभिभावक पनि सचेत हुनुपर्छ यसमा। जहाँसम्म जिस्क्याउने सेक्स एब्युजको कुरा छ, सेक्स अपिलको कुरा छ, त्यो कुरा चाहिँ यसलाई समयमा इन्फर्मेसन चाहिँ आउनुपर्छ। अघि सरले भने जस्तो नोटिस गर्ने, यहाँ यसले मलाई दुर्व्यवहार गर्यो, यसले मलाई यस्तो खालको व्यवहार गर्यो, त्यसकारण म पीडित भएँ, न्याय पाऊँ भन्ने हिसाबले अथवा सहयोग माग्ने हिसाबले ठिक समयमा, सही समयमा, सही ठाउँमा सूचना चाहिँ
यो सेक्स एब्युज भयो भने उजुरी चाहिँ कहाँ दिने त?
त्यो मध्ये सबभन्दा राम्रो तपाईँलाई अनुकूल हुन्छ भने प्रहरी चौकी या नगरपालिकाको वडा कार्यालय। तपाईँलाई नगरपालिकै आइपुग्न सक्नु भएन भने, नगरपालिका आइपुग्नु भयो भने बालबालिका महिला सेल छ हाम्रो नगरपालिकामा, त्यो हिसाबले तुरुन्त त्यहाँ यसो यसो भयो भन्ने सूचना चाहिँ गर्नु हामी सबैको कर्तव्य हुन्छ।
त्यसपछि भएन भने चाहिँ अनि फेरि तपाईँहरूले उपल्लो निकायमा चाहिँ जान सक्नुहुन्छ।
अपाङ्ग र अनाथ बच्चाहरूले पढ्न पाइरहेका छैनन्। यदि उनीहरू स्कुल गइरहेछन् भने पनि उनीहरूलाई भेदभाव हुन्छ, उनीहरूसँग कोही बस्न मान्दैनन्। त्यो समस्याको समाधान चाहिँ के हुन सक्छ?
सकभर चाहिँ इन्क्लुसिभ एजुकेसन भन्छ, उनलाई अरू सबलाङ्ग विद्यार्थीहरूसँगै राखेर पढाउन र म पनि अरू जतिकै सक्षम छु भन्ने भावना विकास होस् भन्ने हिसाबले सम्भव हुनेसम्म मिक्सअप गरेर पढाउने यो चाहिँ वैज्ञानिक विधि हो भन्ने कुरा छ। मिक्सअप गरेर पढाउँदाखेरि उसको प्रगति चाहिँ हुने स्थिति रहेन भने उसलाई विशेष विद्यालयमा भर्ना गरेर पढाउने व्यवस्था छ। त्यसकारण त्यही हिसाबले उसलाई उसको के क्षेत्रमा रुचि छ, कुन विषयमा क्षमता छ, त्यो विषयमा अघि बढ्नलाई हामी सबैले प्रोत्साहन गर्ने, बाटो देखाउने, सहयोग गर्ने त्यो हिसाबले गर्नुपर्छ। अब हाम्रा संरचनाहरूमा चाहिँ समस्या छ, अपाङ्ग मैत्री छैनन्। अब तिनलाई चाहिँ हामीले क्रमशः हाम्रो स्रोत साधनले भ्याएसम्म अपाङ्ग मैत्री बनाउँदै जानुपर्छ। स्कुलहरूलाई पनि पूर्ण रूपमा अपाङ्ग मैत्री बनाउनु पर्छ।
हुन्छ, धन्यवाद मेयरज्यूलाई।
घर वरिपरि वातावरणमा पनि म कतिजना बालबच्चाहरू जस्तै म जस्तै अनि सडकमै खेलिरहेका हुन्छन्। उनीहरूले खेल्ने सामग्री त पाएका छन् तर पनि उनीहरू बाटोमा खेलिरहेका छन्। अनि हामीले चाहिँ धेरै समाचार सुन्छौँ कि उनीहरूलाई कुनै यातायातका साधन जस्तै बस ट्रकहरूले चाहिँ हानेको त्यस्तो नराम्रो खबरहरू हामीले पनि सुनेका छौँ। हामीलाई चाहिँ चिल्ड्रेन पार्क जस्तै अनि खेल्ने मैदानहरू चाहिँ बनाउनेमा कस्तो कदमहरू चाल्न खोज्नु भएको छ, म यो प्रश्न गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
सामग्री थोरै हुन्छ, खेल्ने चाहने धेरै सङ्ख्या हुन्छ, त्यो हिसाबले सबैलाई पुगेन होला, त्यसले पालो गर्नुपर्ने अथवा समानुपातिक हिसाबले वितरण गर्नुपर्ने यो खालको व्यवस्था हुन्छ। खेलकुद चाहिँ हाम्रो 9 वडामा एउटा एउटा कम्तीमा एउटा एउटा खेल मैदान बनाउने योजना छ। सम्भवतः जेठ महिनामा एउटा ठुलो मैदान, एउटा उपत्यकाभरिकै खेल स्तर एउटा हुने खालको मैदान बनाउने तयारीमा छौँ। त्यसको बाउन्डरिङ गर्दैछौँ,
तपाईँले हरेक वडामा बनाउन लागेको मैदानमा बालबालिकाहरूले पनि खेल्ने अवसर पाउनुहुन्छ कि वयस्कहरूले पनि?
पक्कै पाउनु। त्यो खेल नै प्राय बालबालिकाहरूलाई हुन्छ, वयस्कहरूले त टुर्नामेन्ट भएको बेला खेल्ने भए, तर नजिकको बालबालिकाले त आफ्नो फ्री टाइममा, लिजर टाइममा जुन बेला पनि गएर खेल्न सकिने गरी प्रत्येक वार्डमा कम्तीमा वार्डमा एउटा खेल मैदान हामी बनाउँछौँ। 2-3 वर्षभित्रमा यो काम हामी पुरा गरिसक्छौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
म घरबाट स्कुलसम्म आउने बाटो चाहिँ एकदम बिग्रिएको छ होइन। हामी गाडीमै आउँदाखेरि पनि गाडी एकदम ढलपल हुने, एकदम रिस्क छ। एकचोटि त हाम्रो गाडीको सानो एक्सिडेन्ट पनि भएको थियो। त्यो बाटो चाहिँ अब कहिले बन्छ?
जागृति टोलबाट जाने बाटोको कुरा हो, राइट। त्यो बाटो चाहिँ कमजोर छ, पहिला एकचोटि पिच भएको, तर पिच बिग्रिएर, बाटो बिग्रिएर हिँड्न अलिक खतरनाक पनि छ।
त्यो कहिलेसम्म हुन्छ त मेयरज्यू?
कुरा उठाएको ठिकै हो।
उहाँले त्यही सोध्दै हुनुहुन्छ।
हामी यसपालि त्यो बाटो पिच गर्ने कुरामा छैनौँ, योजनामा छैनौँ। यसपालि त्यहाँ हामी ग्राभेलिङ गर्छौँ र कालो पत्र चाहिँ अर्को अर्को वर्ष हुन्छ।
अनि अर्को वर्ष पिच हुन्छ।
हामी 20 मिनटको बाटो हिँड्नु पर्दाखेरि नि 2 घन्टा गाडी कुर्नुपर्छ। आखिर यो परम्पराको अन्त्य चाहिँ कहिले होला मेयरज्यू?
सरकारले ठुलो शक्ति लगाएर सिन्डिकेट तोडिएको छ। अरू जुनसुकै बसहरू पनि अब आउन पाउने भए। यो फ्री कम्पिटिसनमा अब हामी प्रवेश गरेका छौँ, यसपछि यो समस्या भोग्नु नपर्ला।
हाम्रो स्कुलमा खाने पानीहरू छ, अरू स्कुलमा खाने पानी छैन। त्यही भएर हजुरले छिट्टै पानीको व्यवस्था गरिदिनु पर्यो।
व्यवस्था पानीको भइराखेको छ, नपुगेको होला। उपभोक्ता समिति छ, वडा समिति छ, होइन, त्यो मार्फत त्यहाँ पुगेको छैन भने त्यो चाहिँ पुग्छ।
हस्, धन्यवाद मेयरज्यूलाई पनि प्रतिबद्धताका लागि।
अहिले कक्षा 9 र 10 को विद्यार्थीहरूलाई स्पेसल्ली ढिलासम्म राखिन्छ पढाउन भनेर, राम्रो पढाउन भनेर। त्यतिखेर ढिलासम्म बस्नुपर्दा कहिलेकाहीँ त अँध्यारै भइसकेको हुन्छ, घर जानुपर्छ, तर जाने बाटोमा बत्ती हुँदैन, गाडी पनि छैन हाम्रो गाउँमा, हामीलाई जान एकदमै असजिलो हुन्छ। यो एकदमै ठुलो समस्या भइरहेको छ हाम्रो गाउँमा पढ्ने सबै विद्यार्थीहरूलाई।
हस्, धन्यवाद प्रश्नका लागि। यो धेरै चर्को स्वरमा चाहिँ ताली पनि बजेको छ मेयरज्यू, धेरै भाइ बहिनीहरूको समर्थन पनि छ जस्तो यो प्रश्नमा।
अब बत्ती चाहिँ जहाँसम्म हो, मैले भनेको रुट चाहिँ के हो भने जङ्गल एरिया पर्छ फेरि।
बाटो बन्दैछ, बाटो अब पिच भइसकेपछि गाडी अलिकति मजाले चल्ला र त्यो नहुन्जेलसम्मलाई हामीले कुरा गर्नु पऱ्यो भने विद्यालयसँग हामी कुरा गर्छौँ, कम्तीमा उज्यालैमा घर पुग्ने गरी छोडिदिनुहोस्। जङ्गलको बाटो छ, गाडी पाइँदैन, कि गाडी व्यवस्था गर्नुहोस् कि उज्यालैमा छोडिदिनुहोस्।
होइन भने गाडीको व्यवस्था गरिदिनुहोस्।
हाम्रो स्कुल चाहिँ भट्टा नजिकै छ, अनि त्यसपछि के अरे त्यो पढ्दाखेरि कहिलेकाहीँ धुवाँ आइरहन्छ। अब हामीले धुवाँ नै खाएर पढिराख्नुपर्छ कि यो भट्टा हट्छ भन्ने क्वेसन चाहिँ म सोध्नु।
अब बडा गाह्रो प्रश्न आयो त मेयरज्यू,
हठात अहिले हामीले नगरपालिकाले उठेर जाऊ भनेर हामीले हटाउन सक्ने स्थिति, कानुनी अवस्था हामीसँग छैन। नयाँ प्रविधिमा धुवाँरहित उद्योग सञ्चालन गर्ने प्रविधिमा उहाँलाई ल्याउनुपर्छ कि त्यस्तोमा तपाईँ आउँदै आउनुहुन्न भने तपाईँ हाम्रो ठाउँ छोडेर जानुहोस् भनेर उहाँलाई बिदा दिनुपर्ने स्थिति हुन्छ। त्यही योजनामा छौँ, तर त्यो कानुन बमोजिम गर्नुपर्छ, बलपूर्वक गर्नु हुँदैन नगरपालिकाले। त्यसकारण अहिले भन्नासाथ हामीले गर्न सकेका छैनौँ। यति हो, अगाडि बढ्छौँ हामी।
तर प्रक्रियामा अगाडि बढ्नुहुन्छ तपाईँ।
अब तपाईँ पनि हाम्रै एजमा हुने बेला तपाईँले पनि धेरै प्रब्लमहरू फेस गर्नुभयो होला, अनि त्यसलाई ओभरकम गरेर तपाईँ यस्तो सक्सेसफुल चाहिँ कसरी हुनुभयो?
म यो मुलुकको अत्यन्त दुर्गम जिल्ला ताप्लेजुङ भन्ने नाम सुनेको छ, म त्यो जिल्लामा जन्मेको मान्छे। म त्यहाँ स्कुल पढ्दा, हाई स्कुल पढ्दा सुन्यो भने तपाईँहरूले पत्याउनुहुन्न, GIRL गिरिल, WLK walk, KINFE कनाई भनेर म कण्ठ गर्थेँ। मलाई त्यसरी घोकाइन्थ्यो, किनकि मलाई पढाउने टिचरले पनि त्यस्तै जानेको थियो, त्योभन्दा बढी उहाँले जानेकै थिएन। त्यस्तो ठाउँमा मैले पढेँ र आज म यहाँ आइपुगेँ। म कहिल्यै एक दिन ट्युसन पढ्न पनि गइनँ र मैले कहिल्यै प्राइभेट स्कुलमा पाइलो हाल्ने मौका पनि पाइनँ। तपाईँ मेहनत गर्नुहोस्, तपाईँ कोसिस गर्नुहोस्, तपाईँ निरन्तर खट्नुहोस्, अठोट गर्नुहोस्, तपाईँ संसार जित्न सक्नुहुन्छ।
हामी यस चाँगुनारायण नगरपालिकाका बालबालिकाहरू कहिले हामी शोषण मुक्त र कहिले हामी बालश्रम मुक्त भएर हाम्रो बालबालिकाको आफ्नो अधिकार सुनिश्चित भएर यस चाँगुनारायण नगरपालिकालाई बालमैत्री नगरपालिका भएको हेर्न पाउँछौँ।
बालमैत्री नगरपालिका बनाउने भनेर यसका निम्ति बजेट कार्यक्रम हाम्रो छ। नेपालभरि नै चाँगुनारायण नगरपालिका सबभन्दा पहिला बालश्रम मुक्त नगरपालिका हो, बालमैत्री स्थानीय शासन लागू भएको नगरपालिका हो भनेर अरूभन्दा पहिला हामी गर्छौँ।
हस्, धन्यवाद मेयरज्यू।
मेयरज्यूसँग हामी महिनामा होस्, 6-6 महिनामा होस्, हामीले यसै गरी बसेर कुरा गर्न पाऊँ र मेयरज्यूले 5 वर्षभित्रमा सबै विकास गर्छु भन्नुभएको थियो, त्यो पनि हो गर्नुहुन्छ होला भन्ने आशा गरेको छु।
कम्तीमा महिनामा एक दिन त किन ननिकाल्नु, म मजाले निकाल्न सक्छु। यसरी बसेर कुराकानी गर्दा यो उपयोगी पनि हुन्छ, धेरै सिक्न सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूको समयका लागि। आज मेयरज्यूले तपाईँहरूले धेरै विषयवस्तु उठाउनुभयो, मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभयो। मेयरज्यू तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ उहाँ मेयरजी चाहिँ एकदम राम्रो लाग्यो, किनकि हामीले जस्तो पनि प्रश्न सोद्धाखेरि पनि उहाँले हाँसेरै उत्तर दिनुभयो। उहाँले चाहिँ आफ्ना कुराहरू खुलस्त रूपमा भन्नुभयो। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँले 100मा दिनु पर्यो भने कति प्रतिशत दिनुहुन्छ तपाईँको मेयरलाई?
100%मा दिनु पर्दाखेरि होइन 75%।
धन्यवाद। तपाईँहरूले प्रश्न राखिदिनु भयो, असाध्यै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कतिपय भाइ बहिनीहरूलाई प्रश्न सोध्न दिन अवसर भएन, समय भएन, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। र त्यसै गरी हरेक बालबालिकाहरूले सोधेका प्रश्नहरूको कुनै पनि प्रश्नको अनुत्तरित हुन दिनु भएन, त्यसका लागि पनि मेयरज्यूलाई धन्यवाद दिँदै अन्तिममा केही भन्न चाहनुहुन्छ भने म अवसर पनि दिएँ।
तपाईँका हरेक पाइलामा हामी साथ दिन्छौँ र चाँगुनारायण नगरपालिकाको विद्यार्थी नेपालभरि संसारभरि हुने कुनै पनि प्रतियोगितामा असफल नहोस्, त्यहाँ तपाईँले जित्नुपर्छ। म सबैलाई यो शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयर चाँगुनारायण नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम प्रस्तुत गऱ्यौँ। मेयरज्यूले पनि हरेक प्रश्नलाई निकै संवेदनशील र व्यवहारिक रूपमा जवाफ दिनुभयो। बालबालिकाहरूले 75% विश्वास गरेका छन् चाँगुनारायण नगरपालिकाका मेयरज्यूलाई। उहाँले 100% पुर्याउनुहुन्छ या पछाडि ल्याउनुहुन्छ त्यो हामी फलोअप गर्नेछौँ। तबसम्मका लागि हामी अर्को एपिसोडमा नयाँ नगरपालिका जानेछौँ, नयाँ नगरपालिकाका मेयर र बालबालिकासँग संवाद गर्नेछौँ। तबसम्मका लागि आजका चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।